नागरिकले त उहाँलाई देख्छन् नि त। मेयर साहबले भनेको कुरा त ठिक छ कि तपाईँहरूले गरिदिनुहोस्, गर्नु मलाई दिनुहोस्, म गर्छु।
यसो गरिदिनु पर्यो।
होइन, त्यो त अब मिल्दैन, त्यो त
तर ठेक्का लगाइसकेको ठाउँमा एउटा स्थानीय अर्को निकायले फेरि काम गर्नु त मिलेन नि त, मिल्छ भन्नु होला है।
मिल्दैन, मिल्दैन।
यदि जसले ठेकाले उसले गर्नुपर्ने हो नि, यदि उसले त्यसरी नगर्ने भइसकेपछि मैले इस्टिमेट लिएर आएको छु।
जसले ठेक्कामा लिएको छ त्यसैले गर्नुपर्छ त्यो त।
अहिले तत्काल दुर्घटना न्यूनीकरण गर्नुको लागि गर्ने कामको लागि इस्टिमेट लिएर आएको छु। त्यो चाहिँ एस्टिमेट गरिदिनु भयो र के चिठी दिनुभयो भने स्थानीय पालिकाले त्यो काम गर्छ। के छ भने अब फिल्डको प्रमुख पनि हुनुहुन्छ, सेन्ट्रलको पनि हुनुहुन्छ होइन, मान्यज्यूलाई साथी राखेर यो दीर्घकालीन ढङ्गले योजना पुरा गर्नुपर्ने कुराहरू त्यो अनिवार्य छ। त्यसमा कसैले दायाँ गर्नु पाउँदैन, के कसो होइन, त्यही हो नि।
हो,
तर तत्काल आइलागेको अहिले आवागमन समेत मान्छे सयौंको हात भाँचिएको छ, खुट्टा भाँच्छ, दिनदिनै मान्छे लडिरहेछ, बिरामीहरू बोक्नु परिरहेछ। त्यसो भएको हुनाले तत्काल अब निर्माण व्यवसायसँग धेरैचोटि हामी बसेर सहमति गऱ्यौँ, हामीले गर्नुपर्ने भूमिका हामीले गऱ्यौँ, यो भएन हामीले गरिदिरहेछौँ, त्यो भएन हामी गरिदिरहेछौँ। तर ठेक्का लगाइसकेको ठाउँमा एउटा स्थानीय अर्को निकायले फेरि काम गर्नु त मिलेन नि त, मिल्छ भन्नु होला है।
मिल्दैन, मिल्दैन।
यदि जसले ठेकाले उसले गर्नुपर्ने हो नि, यदि उसले त्यसरी नगर्ने भइसकेपछि मैले इस्टिमेट लिएर आएको छु।
जसले ठेक्कामा लिएको छ त्यसैले गर्नुपर्छ त्यो त।
अहिले तत्काल दुर्घटना न्यूनीकरण गर्नुको लागि गर्ने कामको लागि इस्टिमेट लिएर आएको छु। त्यो चाहिँ एस्टिमेट गरिदिनु भयो र के चिठी दिनुभयो भने स्थानीय पालिकाले त्यो काम गर्छ। त्यो पैसा चाहिँ ठेकेदारसँग तपाईँले असुल गर्ने एस्टिमेट हामीलाई चाहियो। किनभने मान्छे त लड्नु दिन त भएन, दुर्घटना हुनु दिन त भएन, दैनिक घटना छ त्यो। त्यसो भएर म यो ठाउँसम्म आउनेवाला पनि होइन। धेरैचोटि फिल्ड कार्यालयसँग हामीले कुरा गर्यौँ, निर्माण व्यवसायलाई राख्नु किन हुन त हो नि, पटक पटक बस्यौँ। तर उहाँले चाहिँ ठेकेदारले टेर्दैन भन्नु थियो, मिल्दैन, यो कुर्सीमा बसेर
के भने नागरिकले त उहाँलाई देख्छन् नि त। मेयर साहबले भनेको कुरा त ठिक छ कि तपाईँहरूले गरिदिनुहोस्, गर्नु मलाई दिनुहोस्, म गर्छु।
यसो गरिदिनु पर्यो।
होइन, त्यो त अब मिल्दैन, त्यो त कन्ट्र्याक्चुअली मिल्दैन होइन। सङ्घीय सडक चाहिँ स्थानीयले बनाउँछु भनेर त मिल्दैन होइन। त्यो कन्ट्र्याक्ट उसैले गराउने हो, उसले गराउने भने उसलाई कारवाही गर्ने हो।
त्यसो भने त्यही ठेकेदारलाई गराउने भन्नु पर्यो। मेयर साहब एउटा कुरा गरौँ न,
के भने म आउनु पनि चाहेको थिइनँ। म उहाँहरूसँग कुरा गरेपछि एक खालको हुने खालको एक सङ्केत आयो, आज हुन्छ छैन, भोलि हुन्छ छैन, पर्सि हुन्छ छैन, निकर्सी हुन्छ छैन, त्यसपछि मात्रै म आउनु पऱ्यो यहाँनिर। त्यसो भए यस्तो खालको त धेरैचोटि भयो पालिकामा बसेर।
यसमा मैले हजुरलाई अनुरोध चाहिँ मैले गरेँ, मैले अहिले सरले पनि भनिसक्नु भएको छ, हामी ठेक्का सम्झौताको प्रावधान अनुसार निर्माण कार्य भएन भने त्यसको फर्दर अगाडि कारवाहीको प्रक्रिया अगाडि बढाउने हामी अगाडि बढाउँछौँ। तर अहिले चाहिँ काम गर्ने वातावरण मलाई निर्माण व्यवसायले भनेअनुसार र मैले अघि नै हजुरलाई भने अरू आयोजनाहरूमा पनि निर्माण सामग्रीको सहज उपलब्धताको लागि नियमअनुसार उपलब्धताको लागि चाहिँ हजुर स्थानीय सरकारको हिसाबले मेयर साहबले र मान्यज्यूले पनि सहजीकरण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब यसमा अर्को कुरा
यसो है एउटा कुरा मैले यहाँ आयो है, सामानको सहज उपलब्धता भन्ने नाममा खोलाको दुरुपयोग गर्न चाहिँ पाइँदैन, फेरि सिधा कुरा हो।
नियमअनुसार हजुरलाई त्यही भने नियमअनुसार।
तर नियम अनुसार जो उठाउनु कसले दिएको छैन र? यो त अघि मेयर साहबले भनेको कुरै सही हो कि यहाँ त न्यु चाहिने हो क्या, उसले विद्युतले पोल उखेल्दैन, यता सामान दिएन स्थानीयले, उता चाहिँ यो पाइएन भन्ने।
पाइँदैन। आयोजनाले त्यही कुरा सुनेर बस्ने हो,
त यसो चाहिने चिज मापदण्ड बमोजिम हामी उपलब्ध गराउँछौँ, एश्वर गरिदिनुहुन्छ, किनभने त्यहाँ त नागरिक त हिँड्न त सक्नु पर्यो नि। आज पिच भने होइन, पिच हुने दिन पिच हुन्छ, तर आज नागरिकको गाडी हिँड्न सक्ने, नागरिक मर्नु नपरोस्, नागरिक चिप्लेर हातखुट्टा भाँचिनु नपरोस्, त्यसका कारणले गर्दा मेयरले गाली खानु नपरोस्, सांसदले गाली खानु नपरोस्, प्रदेशले गाली खानु नपरोस्।
सामान्य कुरा छ, ठुलो छैन।
किन पैसा खाने कन्ट्र्याक्टर, काम गर्ने हजुरहरू, गाली खाने उहाँ र म, यो त भएन नि त, भएन नि त।
अनि अर्को चाहिँ आयोजना प्रमुखज्यूलाई मेरो अनुरोध, यति सेन्सिटिभ बेला छ, त्यो बाटोको विभिन्न खण्डमा चाहिँ समस्या आइरहेछ। आयोजना प्रमुखज्यूले साइट अफिसमा चाहिँ बसिदिनु पर्यो। लामो समय बिदामा बसिदिने, लामो समय काठमाडौँमा बसिदिने, लामो समय नरहिदिने, किनभने सबै मान्छे त यहाँ त आउन सकिँदैन नि त। म भएर पनि यहाँ म पनि सजिलो आइपुगेको होइन, यहाँनिर कति दूरी छ, कति अप्ठ्यारो छ, कति कामहरू छ। त्यसो भएको हुनाले पनि साइट अफिसतिर चाहिँ अप टु डेट भएर बसिदिनु भयो, कुरा सुनिदिनु भयो, फिल्डमा गइदिनु भयो, हेरिदिनु भयो। जस्तै अब यहाँले भनिरहनु भएको छ निर्माण सामग्री नपाएर गरिरहेको छैन, हामीलाई भन्नु कहिले भन्छ पोल नसार्दैन चाहिँ समस्या भएको छ। मलाई त्यस्तो लाग्दैन। खोला त माननीय बेलामा हेर्नु भएको छ, क्रसर हेर्नु भएको छ, सबैभन्दा बढी क्रसर भएको पालिका हो त्यो।
हो त, हो त,
त्यो पालिकाले ठेक्का लगाएर चाहिँ सामानहरू चाहिँ स्टक गरिराखेका छन्। अब उहाँहरूको नेगोसिएसन कुरा हो नि।
सामान नल्याएर त्यत्रो चाहिँ खोला चाहिँ गाडीहरू तल चाहिँ
अब हामीले चाहिँ खोला नखुलेको लागि सामान दिने हो र, हामीले खोला बन्द भएकोलाई सामान दिने त होइन होला नि त हामीले त।
त्यो त कुरै भएन।
अब व्यापारी व्यापारीको बिचको कुरा हामीले सहजीकरण गर्ने हो र, उहाँले कुन दाममा लिने, कसरी लिने, कति लिने भनेको उहाँको कुरा हो त्यो। त्यसो भएकोले आयोजना कार्यालयले चाहिँ बढी चाहिँ निर्माण व्यवसायको कुरा सुन्दै रहनु भएको छ कि भन्ने हामीलाई चाहिँ डाउट लागेको छ। तपाईँहरू कहिले कहिले चाहिँ म जान्छु फिल्डमा, म चिन्दिनँ, कहिले कहिले सोध्छु तपाईँहरू चाहिँ निर्माण व्यवसायको कर्मचारी साथीहरू हो कि हाम्रो आयोजना कार्यालयको हो?
त्यो पनि छुटिरहेको छैन। निर्माण व्यवसायको भर्सन र आयोजना कार्यालयको भर्सन चाहिँ छुटिँदैन।